बालेन वा ओलीहरूले जित्नुभन्दा त बरु हर्क साङपाङले जितेको ठिक छ भन्छु म त।
अकाट्य हो, गगन थापाले पक्का जित्छन्।
पक्का जित्छ।
अनि अब यता रविन्द्र मिश्र तपाईँकोमा आएको पनि देखाएको थिएँ। रविन्द्र मिश्र र रन्जु दर्शनाको भिडन्त रहेछ।
रविन्द्र मिश्रजीले जित्नुपर्ने हो, हेरेको छु पटक पटक हेरेको छु।
कुण्डली चाहिँ कस्तो छ हेर्नु भएको छ नि? कस्तो छ राजनीति गर्ने खाले चाहिँ?
कुण्डली राम्रो छ उहाँको, अलिकति केही श्रापित योगहरू छ।
अनि चुनावै नहुने ठाउँमा हजुर चाहिँ किन जानुभएको त उम्मेदवार भएर?
होइन, असम्भव भनिनँ, चुनाव हुन गाह्रो छ, हुँदैन भन्ने होइन, हुन धेरै गाह्रो छ, कठिन छ। भएको बावजुद रासोपा धेरै ठुलो पार्टीको रूपमा आउँछ, अगाडि आउँछ, एउटा शक्तिशाली भएर उदाउँछ।
हजुर।
तर त्यसपछि के हुन्छ त भन्दा रवि लामिछानेको जीवधनको चाहिँ नि नै जीवधनमै खतरा र जनताहरू सेलिब्रेटीलाई नै जिताउनुपर्छ अथवा सेलिब्रेटीको मुख हेरेर मक्ख परेर जिताउनुपर्छ भनेर लाग्छन्। तर यो पटक दमकमा त्यस्तो हुँदैन। यो पटक धर्म, संस्कार र संस्कृतिको रक्षा गर्ने पुष्कर खतिवडालाई जनताले रोजेका छन्। बालेन र ओलीज्यूको बिचबाट फुत्त चिरेर पुष्कर खतिवडा निस्किने पो हो कि।
You are watching Latest Nepal.
चर्चित ज्योतिषी हामीसँग यति बेला हुनुहुन्छ पुष्कर खतिवडा, र उहाँ चाहिँ अब झापा क्षेत्र नम्बर 5 पनि चर्चित छ, त्यहाँको स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ यसपालि। हजुरलाई स्वागत छ।
धन्यवाद। यो लगभग 5 वर्षपछिको हाम्रो भेट, हजुरलाई नै स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई। अनि अब तपाईँले त्यो रिस्क लिनु भएको कि रहर लागेको कि बाध्यता हो कि के हो त? तपाईँ झापामै बालेन र केपी ओलीसँग किन भिड्न जानुभएको? जनता जान्न चाहन्छन्।
लाइफ आफैमा रिस्क हो। जसले जीवनमा रिस्क उठाउन सक्यो त्यो नै भविष्यमा इतिहास कोर्न सक्षम बन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरो, बालेनजी र ओलीजीहरू पनि हिजो हामी जस्तै त हो नि, उहाँहरूले पनि रिस्क लिनुभयो जीवनमा, त्यही भएर त्यो ठाउँमा पुग्नुभयो। र जीवनमा केही पाउनु छ भने ताली गाली समर्थन अथवा विरोधीलाई नहेरिकन बस निरन्तर रूपमा अघि बढ्नु हो। त्यही क्रममा मैले मेरो भविष्यको सुनिश्चितताको लागि यो तयारी गरेको छु।
र अब बालेन र केपी, अब तपाईँलाई जित्छु जित्दिनसँग मतलब छैन, तर तपाईँ त्यहाँ एउटा चाहिँ म जानै पर्छ होइन, रिस्क लिनै पर्छ भन्ने हिसाबले तपाईँ जानुभयो होइन।
हो
स्कुटर बाइकमै गएर तपाईँले चाहिँ त्यहाँ उम्मेदवार दर्ता गरेको भिडियो पनि देखिरहेको थिएँ मैले।
हो हो।
अब केपी ओली र बालेनको चाहिँ कडा प्रतिस्पर्धा हुँदैछ, त्यो दुईटामा जित कसको?
केही वर्ष पहिला सायद 79 को चुनावमा होला, धरानमा पनि चान्चुने उम्मेदवारहरू खडा भएका थिएनन्, धेरै धुरन्धर खडा भएका थिए। त्यो बिचमा एउटा हर्क साङपाङ नाम गरेको मान्छे हातमा माइक बोकेर कराउँदै हिँड्यो र जनताले उसलाई विश्वास गरे अनि भोट दिए। यो पटक किताकाट भएको छ, एउटा धर्म मान्ने अनि अर्को धर्म नमान्ने, एउटा वैदिक सनातनी किराँत र हिन्दू अनि बौद्ध सहितको एउटा समूह छ जसले साँच्चीकै भन्नुपर्दाखेरि सही उम्मेदवार पाउन सकेका थिएनन्। र म त्यहाँ पुगेर केही समय बसेर त्यहाँका जनताहरूको मनलाई बुझ्दै जाँदा उहाँहरू खुसी हुनुभयो, कमसेकम यो पटक हाम्रो मत खेर गएन, हामीले एउटा धार्मिक व्यक्तिलाई, हामीले धर्मलाई भोट हाल्ने मौका पाएका छौँ। र मलाई विश्वास छ जति पनि सनातनीहरू हुनुहुन्छ, हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरू हुनुहुन्छ, त्यहाँनिर भोलिको दिनमा बुद्धको गुम्बाको सुरक्षा गर्नु छ, भोलिको दिनमा याक्थुमहरूको त्यहाँ सुरक्षा गर्नु छ, मठ मन्दिरहरूको सुरक्षा गर्नु छ। त्यो कारणले गर्दाखेरि पनि धार्मिक विविधता र दमकको बृहत्तर विकासको लागि पनि त्यहाँका सम्पूर्ण सनातनीहरूले मलाई भोट दिन्छन् भन्ने कुरामा ढुक्क छु। र मैले पटक पटक भन्दै आएको छु, नपत्याउँदो खोलाले बगाउँछ, के थाहा बालेन र ओलीज्यूको बिचबाट फुत्त चिरेर पुष्कर खतिवडा निस्किने पो हो कि।
दुईजनाको चाहिँ यहाँले कुण्डली विश्लेषण गर्नु भएको छ, हेर्नु भएको छ?
मैले हेरेको छु, सबैको राम्रो छ, सबैको नै राम्रो छ, तर मेरो पनि कम राम्रो छैन।
हजुरको पनि कम राम्रो छैन। तर जनताको लागि नि हजुरलाई एकछिन पर राखेर दुईजनामा हेर्दाखेरि चाहिँ कसले जित्ला त?
म त दुईजनाले जित्नु हुँदैन भन्छु, किनभने लोकप्रियता हौवा र पौवाको कुरा पछाडि राखौँ, किनभने आधा जनताले भोट बेच्छन्, आधा जनता भोटको लिलाम गर्छन्। अहिले पनि हिजो प्रचण्डको पालाको लोकप्रियता हुँदै हुँदै केपी ओलीको लोकप्रियता, हुँदै हुँदै रवि लामिछानेको लोकप्रियता, हुँदै हुँदै बालेनको लोकप्रियता। लोकप्रियताको राजनीति सदियौँदेखि हाम्रो देशमा भइरहेको छ र जनताहरू सेलिब्रेटीलाई नै जिताउनुपर्छ अथवा सेलिब्रेटीको मुख हेरेर मक्ख परेर जिताउनुपर्छ भनेर लाग्छन्। तर यो पटक दमकमा त्यस्तो हुँदैन। यो पटक धर्म, संस्कार र संस्कृतिको रक्षा गर्ने पुष्कर खतिवडालाई जनताले रोजेका छन्। त्यहाँका बुढापाकाले सामाजिक सञ्जालमा कमेन्ट गर्ने, लाइक गर्नेहरूले भोट दिने होइनन्। त्यहाँका जो भोटरहरू छन् उनीहरू त्यहाँ 20-21% युवाहरू छन्, तीमध्येमा पनि सबैले बालेनलाई भोट दिन्छन् भन्ने छैन, सबैले ओलीलाई भोट दिन्छन् भन्ने छैन। तर त्योभन्दा बाहेकका जो वयस्क वृद्धहरू छन् है, जो चाहिँ 79% छन्, उनीहरू मध्येमा 50% भोट आउँछ भन्नेमा विश्वस्त छु म।
तपाईँ विश्वस्त हुनुहुन्छ। कुण्डलीको हिसाबले चाहिँ बालेनको चाहिँ कस्तो छ त कुण्डली?
कुण्डली मैले बालेनको पर्सनली रूपमा मैले पाएको छैन र उहाँको पर्सनली रूपमा मैले हेरेको छैन।
ए
उहाँको प्रश्न कुण्डली तयार गरेर मैले जन्ममिति मात्रै उहाँको भेटिसके पछाडि प्रश्न कुण्डली तयार पारेर हेर्दाखेरि बालेनजीको कुण्डली धेरै नै राम्रो छ। तर बालेनजीको कुण्डली अबको 1.5 वर्षसम्म मात्रै राम्रो छ है। अबको 1.5 वर्षसम्म, अबको 1.5 वर्षभित्रमा यदि बालेन प्रधानमन्त्री भए भने पनि बालेनको प्रधानमन्त्री पद जान्छ। पहिलो कुरो बालेन प्रधानमन्त्री हुनै गाह्रो छ है, र भइहाल्यो भने पनि 1.5 वर्षभन्दा बढी टिक्दै टिक्दैनन् कुनै पनि हालतमा, र अन्ततोगत्वा बालेनको राजनैतिक करियर नै धरापमा पर्छ।
अनि केपी शर्मा ओलीको चाहिँ
केपी शर्मा ओलीज्यूको त
डेट सकिएन र उहाँको?
उहाँ यस्तो एक्सपायरी भएको चिज खतरनाक हुन्छ नि हैन, त्यसले त स्वास्थ्यलाई हानि पुर्याउँछ हो। उहाँ चाहिँ डेट एक्सपायर भएको तम्बाकु जस्तो हो के, त्यो एक्सपायर नभइकन खाँदा पनि असर गर्छ, खाएर भइसकेपछि खायो भने झनै धेरै असर गर्छ। अनि उहाँ चाहिँ एक्सपायर भएको तम्बाकु जस्तो हुनुभयो। मैले एउटा चाहिँ ट्रोल पनि भएको थियो, मैले एउटा स्टेटस हालेको थिएँ, हाम्रो जति पनि चुरोट सुर्तीका प्याकेटहरूमा त्यहाँ क्यान्सरको मुख कुहिएको फोटो हुन्छ, त्यो हटाएर चाहिँ ओली देउवाहरूको फोटो राखियो भने आधा जनसङ्ख्या नशामुक्त हुन्छ।
मैले पनि देखाएको थिएँ।
भनेको उनीहरू देशको लागि त्यो हैसियतका हुन् र उनीहरूले विश्राम लिनुपर्छ।
अब भनिरहँदाखेरि विश्राम लिने कुरो सुन्दै सुन्दैनन्। तपाईँलाई पनि ट्रोल बनाएको थियो, राजा पनि कहिले आउँछ भनेको आएन, यो गुरुले भनेको नि पुगेन भनिरहेछन्। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
पुगेन, सही त भन्नुभयो नि।
किन आएनन् राजा भनिदिनुहोस् आज।
मैले लगभग 5 वर्ष अगाडि ऋषि धमलाज्यूसँग पहिलोचोटि त्यो अन्तर्वार्ता दिएको थिएँ 2081 सालमा भनेर। 2080 सालसम्म पनि राजाको माहौल केही बनेको थिएन, तर जब 81 साल लाग्यो, चैत्र 15 घटना हेर्नुहोस्, म आफै पनि 78 दिन हिरासत बसेँ होइन। त्यो माहौल हेर्नुहोस्, त्यो माहौल हेर्दाखेरि राजा लगभग आइसकेको अवस्था थियो त्यो बेलामा। भन्नुको अर्थ मेरो भविष्यवाणी 70% सफल भएको हो। अब हामी ज्योतिषमा कुनै कारणले गर्दा ग्रहको दोष कट्छ भन्ने कुरालाई विश्वास गर्छौँ। कुनै देशी विदेशी शक्तिहरूको चलखेलले त्यो बेला रोकियो होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि हुँदै नभएको कारणले गर्दा म आफूले आफूलाई त्यसमा असफल नै ठान्छु।
है, गर्दै भन्दै जाँदा भएन त भन्नुहुन्छ होइन, स्वीकार्नु भयो होइन तपाईँले।
हो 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 हो
भनेपछि यहाँले अब चाहिँ राजतन्त्रको के छ योग?
त्यो त अकाट्य हो, राज संस्था त आउँछ आउँछ।
आउँछ आउँछ, तर डेट छ कि छैन अब?
अहिले डेट छैन, अहिले डेट छैन।
अहिले डेट छैन है। हजुर,
म भन्न त सक्छु तर म अहिले भन्दिनँ, किनभने म एकचोटि चुकिसकेको छु।
पब्लिक गर्न चाहनुहुन्न। हजुर हजुर।
मलाई थाहा छ त्यो राम्रोसँगले। मैले प्रत्यक्ष श्रीमती ज्ञानेन्द्र सरकारसँग बसेर पनि उहाँको कुण्डली हेरेको छु। त्यो कारणले गर्दाखेरि पनि उहाँको 3 पटक श्रीपेच लगाउने योग पूर्ण रूपमा कुण्डलीमा छ र राजा नआउने भन्ने त 1% पनि चान्स छैन। र म के कुरामा चाहिँ ढुक्क बनाउन चाहन्छु भने अब हामीले धेरै समय प्रतीक्षा गर्नु चाहिँ पर्दैन।
आउँछ अब यति भनौँ अहिलेलाई होइन।
हो हो, यस,
रवि लामिछानेको के छ त्यसपालिको जित?
जेल जानुहुन्छ उहाँ, फेरि पनि जेल जानुहुन्छ।
ए चुनावमा जित भएर यस्तो अघि बढ्ने त्यस्तो छैन।
उहाँको जीवधनकै खतरा छ कुण्डलीको हिसाबले हेर्ने हो भने। उहाँको चाहिँ नि उहाँको बैरीहरूले उहाँलाई दुःख दिन खोजिराखेको देख्छु। उहाँको कुण्डली मैले पटक पटक हेरेको छु र मैले पटक पटक
तपाईँले त उहिले जेल जाँदैखेरिको हामीले कुरा गरेको हो नि होइन?
हो हो त्यो बेलादेखि हेरेको छु र त्यो बेलादेखि हेरेको हेर्नुहोस्, एकपटक पनि म रवि लामिछानेको विषयमा चुकेको छुइनँ है।
हो।
यो पटक पनि मैले पुस महिनाभित्रमा रवि लामिछाने छुट्छन् नै भनेको थियो।
अब कहिलेसम्ममा जेल जाने के छ?
यो चाहिँ नि पहिलो कुरो त चुनाव हुन गाह्रो छ हेर्नुहोस् है,
अनि चुनावै नहुने ठाउँमा हजुर चाहिँ किन जानुभएको त उम्मेदवार भएर?
होइन असम्भव भनिनँ, चुनाव हुन गाह्रो छ, हुँदैन भन्ने होइन, हुन धेरै गाह्रो छ, कठिन छ। भएको बावजुद रासोपा धेरै ठुलो पार्टीको रूपमा आउँछ, अगाडि आउँछ, एउटा शक्तिशाली भएर उदाउँछ। तर त्यसपछि के हुन्छ त भन्दा रवि लामिछानेको जीवधनको चाहिँ नि नै जीवधनमै खतराको योग निर्माण भएको मैले देखेको छु र अन्ततोगत्वा उनी फेरि पनि जेलनेलको योग छ। रवि लामिछानेलाई धेरै नै गाह्रो छ।
है, जेलनेलकै योग छ होइन। अनि उतातिर गगन थापा र अमरेश सिंह त उहाँ आत्मदाह गर्छु भन्दै हुनुहुन्छ, उहाँहरूको के हुन्छ त कन्डिसन?
अपरिपक्वता भन्छु होइन, राजनैतिक अपरिपक्वता भन्छु। राजनीतिमा त्यसले हार्यो भने यो गर्छु त्यो भन्ने हुँदैन। राजनीति भनेको कसैको हातमा हुँदैन, जनताको मनसाय कसैले बुझेको छैन। 10वटा जनताले अथवा 100जना जनताले हल्ला गरेको भरमा यसले जित्छ भन्नु त्यो मूर्खता हुन्छ। त्यो कारणले गर्दाखेरि अमरेशजीलाई चाहिँ नि उहाँको मानसिक स्थिति ठिक छैन जस्तो लाग्छ। शीघ्र स्वास्थ्य लाभको कामना।
जित गगन थापाकै हो त? त्यो अकाट्य हो, गगन थापाले पक्का जित्छन्।
अकाट्य हो,
अनि अब यता रविन्द्र मिश्र तपाईँकोमा आएको पनि देखाएको थिएँ, रविन्द्र मिश्र र रन्जु दर्शनाको भिडन्त रहेछ।
मिश्रजीले जित्नुहुन्छ योपालि।
फेरि रन्जु पनि भनिरहेछन् केही ज्योतिषीहरूले त।
अब हेरौँ न कसले भनेको मिल्छ पछि देखिहाल्छ,
है, पछि देख्ने कुरा हो। अनि अरू को हुनुहुन्छ सोध्नै पर्ने भन्दाखेरि अब हजुरले चुनावको बारेमा अलि धेरै उ गरिरहनु भएको छ होइन, अरू ठाउँमा पनि विभिन्न रोचक पात्रहरू त उठिरहेका छन्, त्यसमा चाहिँ चर्चित भन्दा पनि जनताले अलिकति यसपालि भोट फेरेर घन्टीतिरै बढी लागेको जस्तो देखिन्छ, घन्टीमय छ।
मैले अघि नै भने नेपाली जनता हौवा र पौवामा बिक्छन्, हल्लाको पछि दगुर्छन्, सत्य के हो बुझ्न चाहँदैन। र दोस्रो कुरो आधा जनताले त पौवामै भोट हाल्छन् भनेको र मासु र रक्सीमै बिकेर भोट हाल्छन्। त्यस कारणले गर्दा नेपाली जनतालाई पशुपतिनाथले सद्बुद्धि दिउन् भन्छु।
ऋषि धमलाको जित के छ त?
उहाँको प्रचार प्रसारको तरिका हेर्दा चाहिँ रमाइलो लागिरहेछ,
एकदम ए लेभलको कमेडी।
कमसेकम त्यत्तिको चाहिँ हुनुपर्छ है, त्यत्तिको खट्ने मान्छे चाहिँ हुन त उहाँको पनि हिजोको दिनमा उहाँको कठोर परिश्रमले नै आज
पत्रकारितामा पनि उहाँको कठोर परिश्रम हो है,
आत्मबल अत्यन्तै भएको मान्छे। मलाई फेरि चाहे मान्छे जतिसुकै कमजोर किन नहोस् तर त्यो मान्छेको आत्मबल भयङ्कर राम्रो हुनुपर्छ, हो, हार्डवर्किङ हुनुपर्छ र जस्तोसुकै परिस्थितिलाई पनि चिरेर म अगाडि आउँछु भनेर एकबद्ध भएर ऊ चाहिँ सधैँभरि लागि पर्नुपर्छ, त्यस्तो मान्छे मनपर्छ।
हार्डवर्किङ
त्यो हुनाले ऋषि धमला मलाई मनपर्ने मान्छे हुन्, आशीर्वाद दिन्छु जितुन्।
जित्छ पक्का? कुण्डली चाहिँ कस्तो छ हेर्नु भएको छ नि?
जित्नुपर्ने हो, हेरेको छु पटक पटक।
कस्तो छ राजनीति गर्ने खाले
राम्रो छ उहाँको, अलिकति केही श्रापित योगहरू छ। उहाँलाई मैले पटक पटक वर्णन पनि गरिराखेको हुन्छु। बिचमा मैले उहाँलाई भनेको पनि थिएँ तपाईँलाई झुटो आरोपहरू लाग्छ या मुद्दाहरू चल्छ भनिसकेपछि उहाँलाई त्यसको केही दिनमै ठगीको मुद्दाहरू आरोपहरू पनि आयो। मैले पछि फोन गरेर पनि सम्झाएँ, तपाईँ अब 8-10 लाखमा इज्जत लिलाम गर्ने, तपाईँ त्यो काम नगर्नुहोस् भनेर सम्झाएँ पनि। र उहाँ दया मायालु मान्छे क्या, उहाँलाई हजुरले फेस टु फेस बसेर कुरा गर्नुभयो भने उहाँ चाहिँ नि एकदम भनौँ न लचकदार मान्छे है, उहाँ निहुरिन जान्ने मान्छे, झुक्न जान्ने मान्छे र चाहिँ नि सम्मान पनि गर्नेहरूको सम्मान पनि गर्ने। अब प्रश्न उहाँको गर्ने तरिका अलग छ, आफ्नो आफ्नो तरिका हुन्छ, त्यो तरिकालाई हेरेर कसैको जज गर्नु गलत हुन्छ। म चाहिँ र उनले जितुन् भन्छु तर जित्छन् नै भनेर ठोकुवा चाहिँ गर्दिनँ।
हर्क साम्पाङको के हुन्छ त?
अब नलुकाइकन मैले सिधासिधी भन्नुपर्दा बालेन वा ओलीहरूले जित्नुभन्दा त बरु हर्क साम्पाङले जितेको ठिक छ भन्छु म त।
है, जित तर छ कि छैन?
उनको चाहिँ मैले कुण्डली
हेर्न मौका पाउनु भएको छैन। हर्क साम्पाङको बारेमा यसो भन्नु भने एउटा भिडियो अहिले रासपाकै होला, एकजना नेतै हुनुभएको छ नि, उहाँले चाहिँ भैँसीको अधिकार छ, बाख्राहरूको अधिकार छ, यो विषयलाई हजुर के भन्नुहुन्छ?
अब यस्तो छ, उहाँहरू भनेको चाहिँ नि पश्चिमाहरूको खेताला हो। उहाँहरू सुनियोजित ढङ्गले यो राष्ट्रलाई एउटा अमेरिकाको स्टेट बनाउनलाई वा यो देश नै लिजमा दिनको लागि आउनुभएको मतियारहरू हो है। त्यो कारणले गर्दा उहाँहरूले गाई खानु पाउनुपर्छ भन्नु अचम्मको कुरो होइन, तर त्यस्तालाई पनि सपोर्ट गर्ने जनता चाहिँ आची खाने जनता भन्छु म है। र अर्को कुरा, अब उहाँहरूले गाई खान पाउनुपर्छ भनिदिनु भयो, मासु सबैको एउटै त हो नि, खसीको र मान्छेकोमा के फरक छ? भोलिको दिनमा मान्छेको मासु खान पाउनुपर्छ भन्नु होला, त्यति बेला पनि भेडाहरूले ताली नै बजाउँछन्। त्यो कारणले त्यस्ताको विषयमा कमेन्ट गरेर वा बोलेर बाणीलाई अपवित्र नबनाउन चाहन्छु।
प्रचण्डको बारेमा के छ त हजुरको?
प्रचण्डको बारेमा
जित के छ?
उहाँहरूले सामदाम दण्डभेद बुथ क्याप्चर गरेर भने जितिहाल्नुहुन्छ नि, उहाँहरूको विषयमा त भविष्यवाणी गर्नै पर्दैन।
उता रेणु र यता रासपाको
अब यो विषयमा चाहिँ म चितवन घुमेको छु होइन। अब रासोपाको विषयमा त म के कुरै गर्न चाहदिनँ अहिलेको अवस्थामा, फेरि गालीको वर्षा हुन थालिहाल्छ, सत्य बुझ्ने जनता छैनन्। त्यो कारणले गर्दा रेणु दाहालले जसरी चितवनको विकास गरेकी छिन्, यदि नेपालका हरेक मेयरहरूले वा नेताहरूले त्यसरी विकास गर्ने हो भने देश बन्न कति पनि समय लाग्दैन। त्यस कारणले चितवनका जनताले रेणु दाहाललाई हराउनु भनेको चाहिँ चितवनका जनतालाई दशा लाग्नु हो, त्यो भएर जित्नुपर्छ भन्छु।
कुरा यही हो हैन। अब अहिले चाहिँ जो पनि अस्ति भर्खर मन्त्री भएकाहरू पनि राजीनामा दिएर चाहिँ फेरि विभिन्न पदमा उठिरहेका छन्। यो चाहिँ पद मोह हो कि एकचोटि कुर्सीमा बसेपछि त्यो कुर्सीलाई तान्ने हो कि के हो खास?
सत्ताको मोह भनेको चाहिँ यो संसारमा सबैभन्दा जटिल मोह हुन्छ। हेर्नुहोस्, सत्ता, शक्ति हैन, तपाईँको अब हेर्नुहोस् न, केपी ओलीलाई नै हेर्नुहोस्, त्यसरी लखेटिनु पर्यो, हेलिकप्टरमा भाग्नु पर्यो। इभन शेरबहादुर देवाज्यूलाई नै हेर्नुहोस् हैन, कुटाइ खानु पर्यो, घरभित्र पैसा जल्यो, अनेक भयो, तैपनि उहाँहरूको सत्ता मोह सकिएको छैन भनिसकेपछि सत्ता लिप्सा भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो रोग हुँदो रहेछ। र उहाँहरूले त्यो सत्ताको स्वाद 1-2 महिना भए पनि चाख्नुभयो र यो सत्ताको स्वाद चाखिसकेको मान्छेलाई अरू कुनै पनि स्वाद फिक्का लाग्छ। त्यो भएर उहाँहरूको सत्ता लिप्सा वा सत्ता मोह नै हो।
अब ग्रह दशा अहिले कस्तो चलिरहेछ, चुनावको दिनको के छ?
चुनावको दिनको विषयमा गोचरीय हिसाबले हेर्दाखेरि चुनावको दिनको त्यति नराम्रो अवस्था चाहिँ छैन हैन। तर म चाहिँ के भन्छु भने अबको 10-15 दिनभित्रमा चुनाव हुने या नहुने भन्ने कुरा प्रश्न हामीले देख्न पाइहाल्छौँ।
ए, नहुने सम्भावना धेरै छ?
अत्याधिक छ,
अत्याधिक छ है। अनि अहिले चाहिँ कस्तो ग्रह दशा चलिरहेछ, कस्तो छ नेपाली जनताको लागि, समय कस्तो छ अहिले? अहिले के के अस्त छ भन्छन्?
शुक्र अस्त हो, यो चाहिँ 15 गतेसम्म छ, 13 गतेसम्म 2 दिन चाहिँ यसको सूतक हुन्छ। 15 गतेसम्म, 15 गतेबाट उता खुल्छ, शुक्र उदय हुन्छ। यो समय अब के हुन्छ भन्नुहुन्छ भने अब कतिपयले के भन्नुहुन्छ भने शुक्र उदयमा चाहिँ मनोनयन दर्ता भयो, यो भयो, त्यो भयो, यो सबै गलत हो, त्यस्तो हुँदैन। एउटा ग्रहले, एउटै ग्रहले सबै बर्बाद बनाउँछ भन्ने होइन, अरू 8वटा ग्रह पनि छन् नि जोगाउनको लागि हैन। एउटै ग्रहलाई हेरेर सम्पूर्ण ग्रहको फलित गर्नु भनेको चाहिँ त्यो ज्योतिष विद्याको धज्जी उडाउनु हो भन्छु म है। जस्तै कुनै एउटा शुक्र अस्त भयो, शुक्र ग्रहले काम गर्न सकेन, अरू बाँकी त छन् नि, चन्द्रमा होलान्, राजनीतिलाई हेर्ने सूर्य होलान् हैन, शनि होलान्, राहु होलान्, अन्य ग्रह त छन् नि त। त्यो कारणले गर्दाखेरि चाहिँ नि शुक्र अस्तको बेलामा हो शुभ कार्य गर्नु शुभ हुँदैन, त्यो पक्कै पनि हो। तर यो त एकचोटि मात्रै पहिलोचोटि हुँदै गरेको चुनाव होइन नि त, यो त हरेक 4-4 वर्षमा हुने चुनाव हो नि। त्यो कारणले गर्दा त्यति धेरै डराउनु आत्तिनु पर्ने अवस्था शुक्र अस्तमा हुँदैन। जस्तै तपाईँ शुक्र अस्तमा कुनै मन्दिर पहिलोचोटि जाँदै हुनुहुन्छ भने तपाईँलाई निषेध हुन्छ, तर तपाईँ दोस्रोचोटि जाँदै हुनुहुन्छ भने शुक्र अस्तमै गएर दर्शन गर्नु भने त्यो फल मिल्छ। भन्नुको अर्थ यो चुनाव पनि पहिलोचोटि हुँदै गरेको होइन। र अब देशको अवस्था त हेर्नु, जटिलता झन्झन बढ्दै गइरहेको छ, अस्थिरता, राजनैतिक अस्थिरता त झन्झन चुलिँदै गइरहेको अवस्था छ। अब झनै धेरै देशमा रक्तचाप, रक्तपात या अझै धेरै आन्दोलन, अझै धेरै चाहिँ देशमा राजनैतिक ध्रुवीकरण हैन हुने अवस्था हामीले देखिरहेको छौँ। अहिले देशमा देशभन्दा पनि ठुलो दल हो भनेर एक खालको सिक्किमीकरण, फिजीकरण गरिराखिएको छ जनताको मानसिकतालाई। यसले देशमा दुर्घटना नै निम्त्याउँछ। अहिले एउटा दलकोले अर्को दलकालाई नमान्ने, नगन्ने।
मान्छे नै
र अहिले तपाईँको मैले रासोपाको विषयमा बोलेँ, केही नराम्रो बोलेँ, यस्तो लाग्छ कि उनीहरूलाई म चाहिँ यो देशद्रोही हो हैन। मलाई कोही मन पर्न या मन नपर्न पाउँछ क्या, त्यो मेरो व्यक्तिगत इच्छाको कुरा हो र मैले केही बुझेको पनि हुन सक्छु नि, मन नपर्नको लागि या मन पर्नको लागि। त्यो कारणले गर्दा म राप्रपाबाट उठिनँ, म रासोपाबाट उठिनँ। मैले चाहेको भए मलाई धेरैवटा पार्टीहरूले टिकट दिन्थे हैन। मसँग कुरा पनि भइरहेको थियो, दुई चारवटा पार्टीका मान्छेहरूबाटै मसँग कुरा आइरहेको थियो, तपाईँले फलानु पार्टीबाट उठिदिनुपर्छ भनेर। तर मैले त्यो सबैलाई इन्कार गर्दै अब राजनीतिक वृत्तमा मेरो राम्रै चिनजान पनि छ, पहिचान पनि छ, धेरै नेता, मन्त्री, गृहमन्त्री, पूर्व मन्त्रीहरू पनि आउनुहुन्छ मेरोमा। त्यो कारणले गर्दाखेरि पनि अब उहाँहरूको एउटा नीति छ, उहाँहरूको एउटा रणनीति छ। हाम्रो नीति भनेको नेपाल नेपाल बन्नुपर्छ, हाम्रो देश चाहिँ नि कुनै स्विजरल्यान्ड होइन, नेपाल नेपाल नै बन्नुपर्छ। हामी रेल कुदाउने सपना नदेखाउँ, हामी पानी जहाज गुडाउने सपना नदेखाउँ, कमसेकम नेपाली जनताहरूले निःशुल्क स्वास्थ्य र शिक्षा प्राप्त गर्न सकुन्, कमसेकम नेपाली युवाहरू विदेशिन बाध्य नबनुन्, देशमा रोजगारीको सिर्जना होस्, बाँकी कुराहरू आफै स्वतः रूपमा हुन्छ।
पक्कै पनि। अब बालेनको एउटा विषयवस्तु थियो, जस्तै गाडी फिर्ता गरे भन्ने कुरा छ।
उहाँकै एउटा इन्टरभ्यू थियो पहिला, कसैबाट हामीले केही लिँदैछौँ अथवा व्यापारीबाट हामीले केही लिँदैछौँ भने उसको प्रयोजन भनेको चाहिँ व्यापारको लागि हुन्छ, हैन? उसको उद्देश्य के हुन्छ, मैले तपाईँबाट 100 रुपियाँको सामान किन्दैछु भने र म व्यापारी हो भने मैले त्यसलाई 200 रुपियाँमा बेच्नुपर्ने अवस्था हुन्छ, हैन? त्यो कारणले गर्दाखेरि चाहिँ नि अब उहाँले 8 करोडको गाडी लिनुभयो, अब त्यो दानै लिनुभयो या त्यति केही समयको लागि लिनुभयो, तर व्यापारीले बिना स्वार्थ त दिँदैन। त्यसमाथि पनि मारवाडी हेर्नुहोस्, मारवाडी भनेको त संसारमै तपाईँको व्यापारिक दिमाग भएको, उनीहरूले घाटाको त 1 रुपियाँ पनि घाटा हुने बिजनेस कहिले पनि गर्दैन, होइन?
पक्कै।
त्यो कारणले गर्दाखेरि जे उहाँहरूको पाकिराखेको छ, जे देखिरहेको छ, मैले त पहिल्यै बुझिरहेको छु। त्यो कारणले गर्दाखेरि पनि म बालन र ओलीको विरुद्धमा खटी उठेको हुँ। उहाँहरू दुईजनाले नै हार्नुपर्छ, त्यसले देशको भलो गर्छ भनेर उठेको
भन्ने होइन। अब जस्तै पाथिभरा गएको कुरामा पनि पहिलोचोटिको कुरा गर्नुभयो, अनि अब पिता बितेको समयमा हुन त आफ्नो आफ्नो संस्कार हुन्छ होला जाति अनुसार, यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
हो। अब उहाँको त्यो शाह परिवारमा अथवा शाह समुदायमा, तराईको समुदायमा कुन नीति नियम मान्ने गरेको छन् मलाई थाहा छैन, किनभने हाम्रो धर्म धेरै फराकिलो छ, होइन? उनीहरूको सिस्टम के छ? अब कसैको सिस्टम चाहिँ के अरे हाम्रै हिन्दू धर्मावलम्बीहरूमा पनि जाति अनुसार फरक हुन्छ। कसैको 5 दिनमै चोखिने पनि हुन्छ, कसैको 13 दिनको दिन अन्तिम दिन क्रिया नबारिकन यसो घरमा भागवत पाठ गराएर गर्ने पनि हुन्छ, कसैको फरक फरक विधि हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तर विशेष गरेर जति पनि हामी हिन्दू धर्मावलम्बीहरू छौँ, एउटा नै शास्त्र हो हाम्रो, एउटा नीतिशास्त्र छ हाम्रो, जसले चाहिँ अथवा निर्णय सिन्धु भनौँ न हामी, निर्णय सिन्धुलाई नै विचार गर्दाखेरि पनि चाहिँ नि वर्ष दिनसम्म विशेष गरेर बुबा अथवा घर परिवार 13 दिने दाजुभाइ भन्छौँ हामी, परिवारभित्र कोही बितेको छ भने 1 वर्षसम्म चाहिँ मठ मन्दिर दर्शन गर्नु गलत हुन्छ। अब उहाँहरूको कुल परम्परा अनुसार अब के छ त्यो मलाई थाहा भएन।
संस्कार के छ अब थाहा भएन होइन। क्षेत्र नम्बर 5 का उम्मेदवार हुनुहुन्छ पुष्कर खतिवडा यति बेला होइन। अन्तिममा के भन्नुहुन्छ तपाईँलाई भोट माग्नु पर्यो भने तपाईँले चाहिँ त्यहाँका जनता समक्ष यो भिडियो अवश्य पनि पुग्नेछ।
अब म चाहिँ भोट लिन भन्दा पनि मलाई भोट नदिनुहोस् भन्नलाई जाने हो। मलाई भोट दिनुभयो भने म धर्म बेच्दिनँ, मलाई भोट दिनुभयो भने म मासु भात खुवाउँदिनँ, होइन? म भोट किन्दिनँ, मसँग पैसा छैन भोट किन्ने। म चाहिँ नि करोडौँको गाडी चढेर आफ्नो सो अफ गर्नको लागि आउने पनि होइन। म त्यहाँ आएर चाहिँ नि झुटा आश्वासन, झुटा चाहिँ विज्ञप्तिहरू जारी गरेर झुटा आश्वासन देखाएर चुनाव जितेर संसद भवनभित्र छिरेर आफ्नो स्वार्थपूर्ति गर्नको लागि पनि आउने होइन। त्यो कारणले गर्दाखेरि हामी जस्तो मान्छेले चुनाव जित्नु भनेको अचम्मै हुन्छ। त्यो कारणले मलाई चुनाव जिताउनु भनेको दमकवासीहरूको भाग्यको सुरुवात हुनु हो। त्यो कारणले त्यति भाग्यमानी जनता छन् जस्तो मलाई लाग्दैन, त्यही भएर नजिताउनु भन्न चाहन्छु।
ल, गुरुजीकै इच्छा पुरा होस्, जय होस्। धन्यवाद हजुरलाई।
धन्यवाद।